आखिरी भूपेन्द्रको होस उडाउने कल गर्ने मान्छे को रहेछ र भूपेन्द्रलाई के भनेर फोन आएको रहेछ र भूपेन्द्र धेरै आत्तिएको अर्थात् डराएका झैँ भएका थिए।
होटल हेर्नु मात्रै हिँड्दैन।
वास्तविकता के रहेछ? अब भुन्टी र भूपेन्द्रको भेट कहिले हुन्छ र चाँडो भन्दा चाँडो भुन्टी र भूपेन्द्रको भेट भएको हेर्न चाहनुहुन्छ भने तलको खाली कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला।
राम्रो होटल
हो दर्शकवृन्द, बिचरा भुन्टी आफ्नो श्रीमानले जति नै हेला गरे पनि आफ्नो श्रीमानप्रति धेरै सोच विचार गरेर मात्र बोल्छिन् र श्रीमानले आफूलाई खोज्दै गरेको कुरा थाहा पाइसक्दा भुन्टीले आफ्ना ससुरा र दाईलाई भुन्टी अर्थात् म यहाँ छु भन्ने कुरा उहाँलाई सुनाइदिन अनुरोध गर्छिन्। तर कहिले पनि बाह्र दाईले भने तिमी चुप लाग, तिमीलाई धेरै कुरा थाहा छैन, अझै पनि उसलाई मान्छे बनाउनको लागि धेरै कामहरू गर्नै बाँकी छ भन्दै भूपेन्द्रलाई तडपाइरहेका हुन्छन्। र भूपेन्द्र गाउँबाट घर फर्केर आउँदा घरमा भित्ताभरि भुन्टीका फोटाहरू र आफ्नो र भुन्टीको बिहे भएका दिनदेखिका फोटाहरू टाँसिएका हुन्छन्। ती टाँसिएका फोटाहरू देख्दा भुन्टी घरमा आइछिन् कि क्या हो भनेर भूपेन्द्र खुसी हुँदै यताउता खोजिरहेका हुन्छन्। तर किन हुनु, उता भूपेन्द्रको गाउँको घरमा भुन्टी आफ्नो सासू र नन्दले विष खाएर ढलिरहेको देख्दा निराश भएर यता र उता कुदिरहेकी छिन्।
राम्रो देखिँदैन रहेछ राति त बत्ती।
सासू ससुरा र दाजु अर्थात् टोकले भएर हस्पिटल पुर्याउँदैछन् र यता आफू सासू र नन्द ठिक भएको हेर्न पाऊँ भन्दै प्रार्थना गरिरहेकी हुन्छन्। तर उता भूपेन्द्रलाई एक्कासी कसैको कल जान्छ र त्यो कलले भूपेन्द्रको सारा होस भने उडाउँछ। आखिरी को रहेछ त त्यो फोन गर्ने?
ल ल।